माया प्रेम भन्नु नै मलाई त लाग्यो एउटा सम्झौता। किन भन्नुहुन्छ भने तपाईको माया प्रेम पर्छ अरे, माया भयो अरे, प्रेम पर्यो अरे, लभ पर्यो अरे, दुनियाँ दिवाना जुन नामले दिए पनि एक आपसमा नजिक हुनु हो। आफूले एक आपसमा नजिकबाट चिन्नु हो, एक आपसमा नजिक हुनु हो माया प्रेम भन्नु नै। तर त्यो नजिक हुँदै गर्दाखेरि माया प्रेममा पर्दै गर्दाखेरि हामी नजिक हुन्छौँ, तर त्यो नजिकको पन पनि सधैँभरि टिकाउ भइराख्दैन, किनकि बेला बेलामा विवादहरू हुने गर्दछ। यदि माया प्रेम हो भने, हामीले दिमागबाटै माया प्रेम गरेको हो भने त्यो त विवाद नहुनु थियो नि। यति माया गरेर, यति प्रेम गरेर नजिक सम्बन्ध जोड्दै गर्दाखेरि फेरि त्यही सम्बन्धहरूमा, त्यही प्रेममा किन खटपट हुनु? कति खटपट भएर फेरि त्यही माया प्रेमहरू बिछोड भएको देखिन्छ। कतिको टुटेको छुटेको सुन्नुमा आउँछ र अहिले यस्तै चलिरहेको चलन छ। तर त्यो खटपट हुँदै गर्दाखेरि फेरि हामीले सम्झाएर बुझाएर फेरि नजिक ल्याउनु भनेको नि यो प्रेम भनेको एउटा सम्झौता रहेछ। हामीले सम्झेर त्यो विवादलाई मिलाएर फेरि नजिक पार्नु नै प्रेम माया रहेछ। त्यसले गर्दाखेरि यो दुनियाँमा प्रेम भनेको जोसँग पनि हुनसक्छ, एउटैसँग मात्रै भइराख्छ भन्ने हुन्न, जोसँग पनि हुनसक्छ। तर त्यो प्रेम र मायाको आभासहरू फरक फरक हुनसक्छ। कसैलाई आधार मानेर प्रेम र माया गरिन्छ, कसैलाई सद्भाव गरेर माया गरिन्छ, कसैलाई हरेक किसिमबाट हामीले माया गर्न सकिन्छ। र दुनियाँमा हामीले सबैलाई नै माया गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। र एउटैलाई मात्रै माया गरियो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो सानो साँगुरो माया हुन्छ एउटालाई मात्रै माया गरियो भने। तर हजारौँ लाखौँ करोडौँ जति पनि छ सबैलाई माया गर्न सकियो भने यो हाम्रो दिमागले स्वस्फूर्त रूपमा संसारमा फ्रिडम हल्का भएर घुम्ने डुल्ने अवसरहरू पाउँछ कि सबैलाई चिनजान हुन्छ, माया प्रेम हुन्छ सबैसँग। आहा, कति मिठो, कति आनन्द भूति हुन्छ त्यतिखेर। सबैसँग चिनजान र सम्झौता र एउटा माया प्रेम भयो भने सबैबाट हाँसो र खुसी पाउन सकिन्छ, आफूले पनि हाँसो र खुसी दिन सकिन्छ भन्ने मलाई लाग्छ। तर एउटै मात्रै प्रेम गरेर बस्यो भने हामी साँघुरो ठाउँमा बसिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि भनाइको मतलब गलत नसोच्नु होला, गलत प्रवृत्तिबाट माया प्रेम गर्नु भनेको होइन। मैले कसैलाई माया गर्नु प्रेम गर्नु एउटा यो संसारको रीत हो र तपाईँ हामीले यो रीतलाई परिपूर्ति गर्दै माया गर्नुपर्छ, सबैलाई सद्भाव गर्नुपर्छ। र मैले भनिहालेँ, तर नै प्रेम भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा सम्झौता हो। प्रेममा खुसी हुन्छ, हाँस्छ, डुल्छ, बोल्छ, हरेक माया ममता हुन्छ, तर त्यही प्रेममा कुनै बेला खटपट हुने गर्दछ। त्यो खटपटलाई फेरि मिलाउनलाई निकै गाह्रो हुन्छ। त्यसैलाई भन्छ सम्झौता। प्रेम भनेको एउटा सम्झौता हो जस्तो लाग्यो मलाई। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।